गएर चाहिँ हामीले जित्न सकिन्छ र ल भन्नुहोस् त, सकिँदैन नि त। उनीहरूलाई पछ्याएर उनीहरूलाई कम्पिटिसन गरेर जान पर्छै पर्दैन
तर यस्तो के दाजु, सिङ्गलमा भन्दा चाहिँ डबलमा धेरै फाइदा हुन्छ कि। त्यो सिङ्गल भन्ने भनेको त्यत्तिकै हो, सिङ्गलमा भनेको त्यस्तो त्यो हुँदैन होइन, डबलमा हान्ने हो कि जसले पनि त्यो गेममा गयो
होइन।
के कहिले काहीँ फेरि एकचोटि ठुल्ठुलो हान्दै पनि डबल पनि नखुल्दो रहेछ है, मैले कति गेमहरू देखेको होइन।
भनेको।
हजुर, अनि उता हो
तर कम्पिटिसनमा चाहिँ जानै पर्छ है, कम्पिटिसनमा चाहिँ गइराख्नु पर्छ कि।
हो नि ब्ल्याक इसिस।
कम्पलसरीमा जानै पर्ने हुन्छ कि थोत्रै सबै हान्न भनिनँ मैले।
पहिला ठुल्ठुलो हान्यो भने त स्पिड च्यालेन्ज नै आउँदैन।
नआउँदो रहेछ क्या, मैले कति देखेँ कि स्पिड च्यालेन्ज चाहिँ ठुल्ठुलो बाघ युनिभर्सहरू छुट्टै पहिल्यै हानिदियो भनेदेखि चाहिँ स्पिड च्यालेन्ज कतिकोमा
यस्तै हुन्छ।
रोज हान्दा हुन्छ।
आएन होइन।
जति प्ले गर्ने ऊ स्पिड च्यालेन्ज कम्प्लिट गरेर प्ले गर्ने हो कि डबलमा प्ले गर्ने हो, जति प्ले गर्छ।
तर उनीहरूसँग कम्पिटिसन चाहिँ जाने, तर उयो गरेर जाने।
हो त्यही हो कि त्यही हो, डबलमा डबल एन्ड ट्रिपल त्यसैमा प्ले गर्ने हो दाइ, अरू केही पनि होइन। यो गेम भनेको चाहिँ डबल ट्रिपलको हो, त्यो फुल भनेको आइरहेको छ होइन, त्यो भनेको आइरहेको छ, सबैले त्यो देखिरहेको छ। त्यो गेम भनेको चाहिँ लाइक एकदमै त्यस्तै हो। त्यो डबल र ट्रिपलमा अस्ति के अरे रविको गेम हुँदा पनि अगाडि सबै सबै ढ्याम ड्याङ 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 हान्यो, अनि पछि डबल ट्रिपल आउँदा चाहिँ अनि केही पनि आएन, अनि सकियो त। अनि त्यही हो, त्यही भएर डबल ट्रिपलमा सबैले डबल ट्रिपलमा ड्याङ्की ड्याङ हान्ने हो। अब त्यही नै हो दाजु।
होइन, किलरजीले भनेको कुरा एकदम सही हो होइन। हाम्रो डबल त्रिपलमा खेल्दाखेरि चाहिँ के हुन्छ भने स्कोर धेरै हुन्छ भन्ने कुरा सही हो। तर चाहिँ कहिलेकाहीँ यस्तो पनि भइदिन्छ क्या, कहिलेकाहीँ फेरि यस्तो हुन्छ कि अस्ति हाम्रो बरान्डेको जीकोमै के भयो भने उतातिर मात्र धेरै स्कोर आयो, बरान्डेतिर थोरै आयो होइन।
बढ्छ, ट्रिपल हुन्छ नि त। अनि
अनि त्यसले गर्दाखेरि यता डबल त्रिपल खुलेन क्या, त्यो पनि भइदिन्छ कि कहिलेकाहीँ।
होइन, यताबाट अलि 10-12 जना चाहिँ मान्छे बनाउने, यताबाट चाहिँ ड्याङ ड्याङ फुल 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 हान्ने, अलिअलि स्कोर हान्ने,
अलिअलि त सानसानो त हान्नै पर्यो।
हजुर हजुर, सानो सानो गिफ्टहरू हामी ठुलो चाहिँ नहान्नु हो।
सानो सानो गिफ्ट हान्ने, अनि त्यताबाट डबल ट्रिपल खुल्छ।
तपाईँले
अनि बिग गिफ्टरहरूले चाहिँ यताबाट पछाडिबाट चाहिँ डबल ट्रिपल खुलेको बेलामा चाहिँ अनि यताबाट ड्याङ्की ड्याङ हान्ने।
हजुर हजुर, यो चाहिँ एकदम सही
यो चाहिँ एकदमै राइट पोजिसन हो।
त्यही हो।
त्यो पाकिस्तानीहरूले पनि त्यस्तै खेल्छ, त्यही भएर
त्यस्तै त्यही हो। अनि उनीहरूसँग उनीहरूको लागि पोइन्टसँग त कमिट चाहिँ हुनैपर्छ के, गइराख्नुपर्छ के, बराबरी हिसाबमा गइराख्नुपर्छ के। ठुल्ठुलो नहाने पनि सानसानो सानसानो गर्दा गर्दा
सानो सानो हो, सानो सानो हान्ने, अनि डबल ट्रिपलमा चाहिँ
उनीहरूसँगसँगै गइराख्नुपर्छ कि। फेरि हो, अघि माइला दाइले भन्नुभएको कुरा पनि एकदम सही हो है। अनि हाम्रो किलरजीले भनेको नि कुरा एकदम सही हो। अनि ठुल्ठुलो हान्दाखेरि फेरि डबल पनि नखुल्ने धेरै सम्भावना हुँदो रहेछ कि त्यही।
तर ठुलो चाहिँ डबलमा डबल ट्रिपलमा हान्ने कि, यताबाट सानो सानो हान्ने, अनि के अरे हाम्रो जब डबल ट्रिपल खुल्छ नि होइन, अनि त्यसपछि चाहिँ अनि ठुल्ठुलो हान्ने कि, अनि युनिभर्स हुन्छ, लोइन हुन्छ, अनि त्यसपछि चाहिँ त्यताबाट हान्ने, त्यो हो।
हजुर।
हो, सही कुरा सही कुरा। स्कोरलाई चाहिँ धेरै डिफ्रेन्ट नहोस्, ठिक्क नजिक नजिक भयो हुन्छ कि उसलाई जित्ने बिटै गर्नुपर्छ भन्ने भएन, नजिक नजिक भयो भने पछि डबल त्रिपल खुल्यो भने
नहोस्, हो।
बराबरी, लगभग सकेसम्म बराबरी बराबरीमै जाँदा राम्रो।
केही
अँ ए दादा नमस्ते, आयो दादा आउनु भएको छ, दादालाई बोल्न दिनु पर्यो है, म म्युट गर्छु।
अब हाम्रो भ्युवर धेरै हुन्छ।
दादा नमस्ते, welcome दादा।
ए हाम्रो योङजी आउनु भएको रहेछ।
दर्शक नमस्ते सबैजनालाई।
हजुर, नमस्कार नमस्कार।
आज म शिवजीको बोटमा पहिलोचोटि चढ्दैछु।
नमस्कार नमस्कार।
Thank you so much दान दिनुभयो।
Welcome छ है हुन्जीलाई।
अनि हजुरलाई एकदमै यो गेमको प्लस बर्थडेको पनि शुभकामना दिन चाहन्छु है।
हजुर हजुर
पक्कै पनि यो पालि एकदमै राम्रो हुन्छ होला हजुरको गेम, अनि जित्नु पनि होस् होइन।
हजुर।
एउटा हजुरको जित नेपालीको जित हुनेछ। सरसल्लाहहरू भनेको त अहिले एकदमै राम्रो भइरहेको रहेछ है, सबैजनाको उहाँहरूको भनाइ एकदमै राम्रो छ।
हजुर हजुर।
म त्यसमा सहमत हुन्छु। पक्कै पनि म पनि गेममा आउनेछु म पनि, त्यही भन्न चाहेँ। योभन्दा धेरै बोलिनँ मैले। बर्थडे भोलि हाम्रो यहाँको चाहिँ अब भोलि भयो है।
हजुर।
हजुरको चाहिँ कति त्यहाँको बेलुका
हजुर।
आजै होला होइन हजुरको?
नेपालको होइन, नेपालको भोलि 8 बजी, भोलि
होइन भोलि
हजुर,
बेलुका। हजुर। अनि चाहिँ अनि अन्यत्रको कति कति हुन्छ केपीजी?
भन्नाले हाम्रो एम गुरुङजी कहाँबाट हुनुहुन्छ र?
म युएसए हो।
युएसए।
युएसबाट। युएसको एनवाईमा चाहिँ भोलि पर्छ, भोलि बेलुका
हजुर, भोलि हो।
भोलि
भन्नाले अब ठ्याक्कै यसको 26 घन्टापछि भनौँ लगभग 26 our after.
हजुर हजुर, ठ्याक्कै हजुर।
भोलि बेलुका होइन, भोलि बेलुका यहाँ भए पर्सि बिहान पर्छ उहाँहरूको।
नै
उहाँ चाहिँ बिहान पर्छ है, 9:15 भन्दा
पर्सि बिहान,
भोलि भोलि बिहान पर्छ। मैले अघि हेरिसकेँ डेट चाहिँ, म आउनेछु।
पर्सि बिहान,
हजुर भोलि,
भोलि
पर्सि बिहान।
हजुर।
बिहान, भोलि बिहान दाइ, भोलि बिहान। आज त उहाँ बिहान भयो नि त, हाम्रो राति भयो।
ए हजुर हजुर हजुर।
उहाँ बिहान छ नि त, ए बिहान हुन्ला नि त उहाँ।
अहिले बिहान हुन थाल्यो।
बिहानको अहिले 7 बज्यो होइन, अहिले उहाँको बिहान भयो, हाम्रो यता रात हुँदा उता बिहान हुन्छ नि त दाइ।
ए हजुर, अहिले कति बज्यो त्यहाँ युएसएमा?
अहिले कतै ठाउँमा कहीँ 6:30 7 भयो।
अहिले बिहानको 6:30। ठाउँ हेरेर हुन्छ। यहाँ 7 बज्यो, यहाँ हाम्रोमा 7 बज्यो।
मेरो चाहिँ म चाहिँ न्युयोर्क साइड, म चाहिँ न्युयोर्क साइड हो, ठ्याक्कै 7 बज्यो, 7 बजेर 7 मिनट भयो अहिले।
भनेपछि भोलि बिहान बेलुका भयो।
भोलि पऱ्यो क्या भोलि चाहिँ।
7 बजेर 7 मिनट गयो।
हजुर, ठ्याक्कै हजुर।
हाम्रो न्युयोर्क र हाम्रो टाइम एउटै छ, एउटै टाइमिङ हो।
बेलुका बिहान, भोलि, त्यही त नि, भोलि बिहान हुने रहेछ। हजुर हजुर हजुर, हो हो, त्यही त नि, पहिला हुने रहेछ।
बिहानै उठ्नुपर्छ दाइ।
बिहान, ठिक छ त। अब 6:30 अहिले भनेपछि त अब त्यो हाम्रो 11 बजी कति पछि भनेपछि त 6:30, कति भयो, 7, 8, 8:30, लगभग 8:30 9 बजी हुने रहेछ।
अनि हाम्रो भस्मासुर दाजुले एकपट्टि सोध्नु कति बेला हुन्छ त्यहाँ चाहिँ।
भस्मासुरजीको कति हुन्छ टाइम उता?
भस्मासुरजी कहाँ सिडनीमा भन्नुभयो, कहाँ भन्नुभयो?
सिडनी, उहाँ चाहिँ अस्ट्रेलिया हुनुहुन्छ, अस्ट्रेलिया हुनु।
सिडनीमा बिहान 1:15 हुन्छ होला, बिहानको 1:15 हुन्छ। अहिलेको 1:15 होइन कि अब अर्को आउने 1:15। अहिले त कति 11 बज्यो होइन त्यहाँ?
11 बजेर 20 मिनट जति भइसक्यो।
हो, सिएनएलाई पनि यसो तानौँ न।
त्यो दाजु राम्रोसँग आफ्नो गर्नुपर्छ होइन, गेमिङ कति जानुपर्छ यताउता, सबैलाई आफ्नो दाजुभाइहरू सम्झेर टक्क लाएर अगाडि बढ्ने होइन।
हो।
Don't mind, त्यो त्यस्तै अब भन्छन्, अब मान्छेहरूले भन्ने धेरै छ, अब त्यस्तै हो। अब त्यो आफ्नो गेमको लागि फोकस गर्नु, हामी आउँछौँ होइन, त्यो अब मेरो साथीहरू पनि आउँछ, धेरै छ, त्यो साइनेक्स पनि आउँछ,
हजुर हजुर, एकदम। एकदम। आउँछन् आउँछ।
आउँछ आउँछ सबै आउँछ होइन।
ए मालिकाजी दर्शन है दर्शन।
धेरै नभए पनि एउटा दुइटा युनिभर्स फालिदिउँ न तपाईँको लागि, अब के गर्ने त।
ब्ल्याकी त यही हुनुहुन्छ कि
हाम्रो किलरजी कहाँबाट हुनुहुन्छ?
I'm from Korea brother.
Okay ल, हाम्रो भनेपछि तपाईँ र हाम्रो एउटै टाइम हो।
कोरियाबाट?
साइनेक्ससँग सँगै हो,
ए
हामी दुईजना सँगै हो।
ल ल, क्लियरजी, अब जसरी पनि आउनु होला होइन। अब अहिले यो गेम भनेको अब अलिकति पहिला पनि आयो।
आइन्छ दाइको लागि, दाइको लागि आइन्छ, एकदम एकदमै आइन्छ होइन, एकदमै रिस्पेक्ट छ तपाईँको लागि, हामी आइन्छ होइन, एकदमै मजा लाग्छ तपाईँको भिडियो यताउता हेर्दा पनि धेरै मजा लाग्छ, त्यही भएर आउनु पनि मन लाग्छ कि कहिले कहिले।
ठिक छ, ठिक छ।
अनि
जेरी उप्रेती।
आइन्छ आइन्छ, टेन्सन नलिनु, ढुक्क भएर बस्नु। सायद यो गेम चाहिँ जितौँ भन्ने चाहिँ आफ्नो मन, मेरो मनमा पनि एकदमै ठुलो ऊ छ कि अब जितौँ भन्ने चाहिँ धेरै ऊ छ कि अरे, तर जितौँ भने पनि हान्ने मान्छेले हान्छ, नहान्ने मान्छेले फेरि अब त्यही अरू खेलाउने मान्छे त्यति खेल्छ, अनि पछि चाहिँ अनि त्यस्तै छ कि। अनि हाम्रो नेपाली दाजुभाइहरू अब के भन्नु, अब हामीमा के भनेको चाहिँ त्यो इम्युनिटी भन्छ नि, हामीमा त्यो हुन्छ नि होइन, साथी दाजुभाइहरू भन्ने त्यो चाहिँ छैन कि हामी दाजुभाइमा, त्यो छँदै छैन कि।
हजुर।
त्यो भनेको लाइक जस्ट आयो, गेस्टमा बस्यो, रमाइलो गऱ्यो अनि गयो, अनि त्यसपछि चाहिँ केही पनि छैन कि। तर बरु आएर धेरै भएन पनि सानो सानो गिफ्ट हालेर भए पनि एउटा आफ्नो नेपालीलाई जिताइदिउँ भन्ने चाहिँ त्यस्तो चाहिँ खै छैन कि दाजु, त्यो छँदै छैन कि। त्यो एकदमै यो अलि त्यस्तै छ। अब के गर्नु, अब म त गर्छु दाइ होइन, अब म त आउँछु, म त सियर हो, म आउँछु, मेरो दुई तिन चारजना साथीहरू पनि आउँछ, दाइ पनि आउनुहुन्छ, यता हुनुहुन्छ मेरो साइडमा, दाइ पनि आउनुहुन्छ, म पनि आउँछु, हामी चाहिँ आइन्छ, जति हुन्छ हामी गरिन्छ होइन। तर मान्छे लाइक त्यस्तै हुन्छ कि त्यो लाइक हामी नेपालीमा त्यो कम्युनिटी छैन कि, कम्युनिटी एउटा हुन्छ नि त, एउटा कम्युनिटी दाजुभाइ भन्ने चाहिँ त्यो कम्युनिटी चाहिँ छैन कि, त्यो चाहिँ लास्टै विक छ कि दाजु, त्यो भनेको लास्टै विक छ होइन। अनि
हामीमा अहिले देखिरखियो छ, एकदम सही हो तपाईँले भनेका कुराहरू। अब अलिकति चाहिँ यो के छ भन्ने हो भने कोही पनि अब हामी दाजुभाइ हौँ, जसरी पनि यसरी गर्नुपर्छ भन्ने भन्दा अब यसलाई कसरी चाहिनु पर्यो, यसलाई डाउन गर्ने, कसरी खुट्टो तान्ने होइन,
बिल्कुल बिल्कुल दाजु बिल्कुल, त्यो कसले चाहिँ तान्ने र कसले चाहिँ यसलाई झरल्ने, कसले चाहिँ नराम्रो भन्ने,
यो माथि जान थालो भन्ने अर्काले गरेको प्रगति देख्न नसक्ने चाहिँ त्यो चाहिँ अलिकति
त्यहाँभन्दा चाहिँ अरू चाहिँ केही छैन दाजु, त्यहाँभन्दा केही छैन। बट
त्यो
एउटा तपाईँको गेम छ होइन, एउटा गेममा बरु धेरै गर्न नसके पनि अलिअलि गरौँला भन्ने आफ्नो ऊ छ होइन, त्यति हो।
होइन। अब त्यत्रो 60,000 भ्युवर्स आउनु थियो पहिलाको गेममा, अब त्यो 60,000ले चाहिँ ट्याप ट्याप गर्दै ठिक छ, कसैसँग पैसा होला नहोला, सबैसँग हुन पनि हुँदैन होइन, सबैले काम गर्नु पऱ्यो, आफ्नो बालबच्चा पाल्न पऱ्यो, सधैँ पैसा पनि हुँदैन, आफू बिग्रेर कहिले पनि अर्कालाई बनाउने होइन होइन, आफू बिग्रन सबभन्दा पहिले हुँदैन, तर ट्याप ट्याप गर्न त सकिन्छ नि। हामी त्यत्रो 60,000 भ्युवर्स।
तर दाजु यहाँ बसेको भनेको लाइक फेक भ्युवर्स हो कि यो भनेको चाहिँ साँच्चै हो कि, हेर्न मात्रै आउने हो, कसैले पनि ट्याप ट्याप पनि गर्दैन कि, कसैले पनि ट्याप ट्याप पनि गर्दैन क्या। यस्तो फेक भ्युवर जस्तो यहाँ छ कि त्यस्तो छ होइन। त्यो मान्छेहरू यहाँ धेरै छ होइन। तर तिनीहरूलाई इग्नोर गरेर खेल्नु, तपाईँ खेल्नु एकपट्टि अब होला जति होला गरिन्छ, 5-7 जना दाजुभाइहरू आइहाल्छ, गरौँला। हाम्रो दाइ पनि यहीँ हुनुहुन्छ होइन, दाइले मलाई बोलाएर म यहाँ आएको हो, अनि दाइले गर्नुहुन्छ, म पनि गर्छु एकपट्टि, जेसुकै होला गरौँला नि त, ठिकै छ। त्यस्तै हो दाजु, अब त्यो भनेको कन्ट्रोभर्सी हो, यस्तै यस्तै हो।
होइन, सबै भोलि मिलेर कसैले पनि गलत कमेन्ट गर्नुहुन्न भोलिको दिनमा। भोलि सबै होइन, अस्ति नै पनि गर्नु थियो, अस्ति नै पनि गलत कमेन्ट त्यस्तो केही थिएनन् होइन केपीजी?
हो, अस्ति यो म्याचमा पनि उ त भएको थियो अलिकति, पहिला अलिक कन्ट्रोभर्सी भएको हुनाले अलिकता गिफ्टरहरूलाई आउनलाई गाह्रो भएको थियो।
गएको थिएन थियो।
अनि यहाँ ब्रदर त अघि मलाई भनिसक्नु भयो, तँलाई म तल झारिदिन्छु भनेर भन्नुभयो
होइन, गेमभन्दा अगाडि चाहिँ यस्तो हुन्छ कि कहिलेकाहीँ अब।
होइन, त्यो भन्नुभयो होइन। त्यो म तपाईँलाई नराम्रो चाहिँ केही पनि भन्दिनँ।
यहाँ विगतका होइन यस्तो हो क्लियर चाहिँ हामीले एउटा कुरा के बुझियो भने गर्दै जाँदाखेरि बुझ्ने सिक्ने यो मान्छेले होइन, कसैले पनि हामीले सिकेर पहिला थाहा हुन्न नि त हामीलाई। अब एउटा कुरा के हामीले एउटा बुझ्यौँ भने जस्तो
दाइ, म 15-20 मिनटपछि आएँ है।
हस् हुन्छ हुन्छ,
सरी है सबैलाई, thank you.
यो कस्तो हुने रहेछ भन्नुहुन्छ भने कसैको पनि नाम लिँदाखेरि के हुने रहेछ भने त्यो चाहिँ मेरो ल फलानाको अब यो मैले त लिएको हुँदैन यहाँ, म होस्ट हुँ यहाँ होइन। अब जस्तो अहिले मैले केही भनेको थिइनँ, अब केपीजीले भन्नुभयो मोड हुनुहुन्छ उहाँ, हजुरलाई नराम्रो लगाइहाल्यो, त्यस्तो हुने रहेछ क्या।
मलाई चाहिँ नराम्रो लाग्यो दाजु यार, साँच्चै। म तपाईँलाई भने मलाई लास्टै नराम्रो लाग्यो यार, म तल झारिदिन्छु भन्ने कुरा गर्नुभयो।
हजुर हो त्यही त्यही त होइन, त्यही त भन्दैछु मैले। अब हजुरले पनि त्यस्तै अरू कुनै गिफ्टरको नाम लिनुभयो भने त्यो गिफ्टर फेरि हामीसित चिडिन्छ कि, अनि त्यो आउँदैन हेर्नुहोस्, अनि त्यसले अरू पनि चाहिँ
यस्तो के यहाँ तल कमेन्टमा लेख्नु भएको छ, see you tomorrow, okay I will going and I will like play for like Maila दाई, it's okay, don't worry.
कमेन्टमा नराम्रो कसैले नलेख्नु है कृपया, भोलि उहाँ आउनुहुन्छ होइन।
यस्तो हो क्या माइला दाइ, म चाहिँ के भन्छु भने यस्तो अब अरू बेला गाली गरे पनि ट्रोल गरे पनि अब मान्छेहरूको वर्षमा एकचोटि मात्रै बर्थडे आउँछ, जन्मदिन आउँछ होइन। अरू बेला जे जस्तो भयो भने बर्थडेको दिन चाहिँ कसैले पनि गाली नगरिदियो भन्ने कुरा मात्रै हो कि होइन। सबैको जन्मदिन आउँछ होइन, जन्मदिन भनेको अब सधैँ सधैँ आउने कुरा हुँदैन होइन।
हो,
वर्षमा अब अरू बेला जे जस्तो गऱ्यो भने जन्मदिनको बेला चाहिँ अब सबैले अब सक्नेले गिफ्ट होइन, अब यति आनु उति आनु भन्ने कुरा पनि हुँदैन नि त्यो त। अब जन्मदिनको बेला बर्थडेको अब खुसियालीमा दिने कुरा हो नि त होइन। अब त्यो दिन चाहिँ सबैजनाले अब गाली नगरिदिउँ, त्यही हो।
दाजु भोलि हेरौँला ल, म पनि अहिले एकछिन म तल झर्छु होइन, भोलि हेरौँला होइन, भोलि एकपट्टि मजाले एकपट्टि खेलौँला होइन दाजुभाइ सट्टा लगाएर।
हुन्छ हुन्छ क्लियरजी, ल सधैँ भाइलाई प्यारो एकदम माया छ
अब
ल हुन्छ है किलरजी, बिग रेस्पेक्ट।
एकदम है त एकदम।
हुन्छ, डोन्ट माइन्ड है, मैले केही नराम्रो भनेको भए एकदमै।
ल, अनि मैले फलो गरेको छु, फलो ब्याक दिनु होला त्यस्तो
हस् हस् हस्, thank you so much दाजु। भोलि आउँछु है, म भोलि आउँछु, अनि भोलि हामी
ओके ल,
हस् ल, ओके ओके ल।
दाजुभाइ बसेर सट्टा खेल्नु पर्छ। दाजु म धेरै नभए पनि अब जति हुन्छ म तपाईँको लागि एकदमै एकदम रिस्पेक्ट छ, म तपाईँको लागि गर्छु होइन, सबै गर्ने त्यही गर्नु।
हस् हस् हस्, हुन्छ हुन्छ हुन्छ, ल भइहाल्छ।
म चाहिँ अनि तल झरेँ ल।
हस् ओके ल ल ल ल ल हाम्रो गुरुङ दादा पनि भोलि आउनुपर्छ है जसरी पनि।
हस्, thank you so much दाजु।
एकदम एकदम म आउँछु।
हजुर।
यही युट्युबको दुनियाँमा अब विभिन्न प्रकारको मान्छे भेटिन्छ होइन, तर पनि जे जस्तो भए पनि दुई दिनको जिन्दगी हो, हामी सबैले मिलेर अगाडि बढ्नुपर्छ। हामी नेपाली हौँ सबैजना होइन। आज हामी छौँ भने भोलि नहुन पनि त सक्छौँ नि त, किनकि हामी यति यसरी हामी बोलिरहेको छौँ, यसरी हामी रमाइलो गर्छौँ भने आज यसरी रमाइलो गर्दा गर्दै भोलि हामी नरहन सक्छौँ।
हजुर।
सो हामीले कन्ट्रोभर्सी अथवा झगडा गर्नुभन्दा पनि नेपालीपन देखाउन सक्नुपर्छ कि। र सबैजना नेपाली, हामी नेपालीहरू सबैजना मिल्यो भने के नै पो गर्न सक्दैनौँ र, हामी सबैजना के जे पनि गर्न सक्छौँ होइन।
हो हो। ठिक।
त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने यो कन्ट्रोभर्सी अथवा झै झगडा गर्नुभन्दा पनि नेपाली, हामी नेपालीपन देखाउन सकौँ कि, हाम्रो नेपालीको पावर देखाउन सक्नुपर्छ कि। त्यही नै भन्न चाहन्छु। सबैजना मिलेर सबैजनाले एकजुट भएर चाहिँ गेमलाई सबैले सपोर्ट गर्ने हो भने पक्कै पनि कमी हुँदैन कि, नेपालीको पावर कम छैन कि। त्यही नै हो। अब हजुरहरू यसरी सरसल्लाहहरू गरिराख्नु भएको छ, मैले हजुरहरूको सरसल्लाह एकदमै मैले पोजिटिभ रूपमै लिएको छु, एकदमै राम्रो भइरहेको छ। त्यसरी नै अगाडि बढ्नु भयो भने पक्कै पनि जसरी अहिले बोलेको छ त्यो बोलेको कुरा चाहिँ पुरा होस् कि सबैले होइन, भोलि त्यो पुर्याउनु पर्छ। पुर्यायो भने पक्कै पनि कमी चाहिँ हुँदैन। मैले यही भन्न चाहेँ।
ए हो नि।
अनि फेरि पनि बेस्ट अफ लक, म भोलि पनि आउनेछु हजुरको गेममा, पक्कै पनि आउनेछु, मेरो यो प्रतिबद्धता भयो।
हस् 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 ल हस्, एकदम धन्यवाद छ दाजुलाई।
म नितु बहिनी तल झर्नुभयो है, तर फेरि आउनु भएको छ।
होइन, म फेरि माथि आएँ नि दादा, मेरो नेट के दादा आज नेट दादा आज के भयो?
धन्यवाद, मेरो हो। हजुर, ए हजुर,
ए
हाम्रो आशीर्वाद ज्वेलरी पनि आउनु भएको छ।
ड्युटीमा हुनुहुन्छ कि कता हुनुहुन्छ दादा?
त भर्खर उठ्दैछु बहिनी, म त मेरो त अलिक परे नै हो, 1 बजी।
ए म है। ए
हजुर।
ए म पसलमा छु, माइलीलाई बोल्न मिल्दैन भन्नुहोस् ल। हस् हस्, हुन्छ हुन्छ, ठिक छ। अनि ल बोल्दै अरू पनि केही बोल्नुहोस् है, आफ्ना आफ्ना कुराहरू यसो राख्नुहोस्। हाम्रो सेनी भाइ, ब्ल्याक कोब्रा, ब्ल्याक कोब्रा त बोल्दै बोल्नु होइन खै।
सोल्टिनी साइडमा भएपछि मेरो बोली चाहिँ आउँदैन हो।
हो र? हाम्रो आभोकाडोलाई माथि लिउँ है ल, उहाँ पनि कोरिया हुनुहुन्छ। जय शम्भु। आभोकाडोलाई तान्नुहोस् त केपीजी।
हस् हस् दाइ ल।
बिउ पनि आइरहेछ ल, बिउलाई तान्नु यसो अलिक कहाँ हाम्रो आभोकाडोलाई, बिउलाई म तान्छु, पठाउनुहोस्। तानेको छु है मैले।
बिउला तान्नुभएको छ त।
अँ मैले तानेको छु, अरूलाई नतान्नुहोस् अहिले।
हस् हस् दाइ ल। ल सबैलाई welcome छ, जति पनि नयाँ मान्छे आउनुभएको छ सबैले माइल दाईको प्रोफाइलमा गएर लाइभ इभेन्ट दिएको छ, त्यहाँ सबैजनाले रजिस्टर
अँ डबल ट्याप पनि गर्नु होला है सबैजना।
मैले रजिस्टर गरिसकेँ दाइ हजुरको अहिले
गरिदिनु।
हो र है ल, thank you so much.
भर्खरै।
धन्यवाद है, धन्यवाद।
एङ्ग्री बर्डले के लेख्यो महेन्द्र दाईलाई जन्मदिनको?
ल बिउ आउनु है, ल welcome छ बिउ।
हस् एङ्ग्री बर्डजी ल, बिउ पनि आइन ल, welcome छ बिउ, welcome छ। भोटिङको कुरा के भयो दाइ फिल्मको? अँ हेगमिजी, अब फिल्मको कुरा पछि गरौँला, अहिले पहिल्यै यो म्याचको बारेमा कुरा गरौँ हामीले होइन। आशीर्वाद ज्वेलरी पनि केही बोल्नु भएन। ब्रुसली आउनुभयो होला, ब्रुसलीलाई यसो तानौँ त,
ब्रुसली मेरो भाइ welcome. ल मेरो भाइ पनि आउनुभयो।
ब्रुसलीलाई यसो तानौँ। अब सेनी यसो तल बसिदिनुहोस् है, म पछि तान्छु हजुरलाई है, माइन्ड नगर्नु होला है ल।
ल ल हुन्छ दाइ, ल। ओके दाइ, ओके ल।
हस् हस् ल ल ल। सेनी ल चाहिँ उसलाई तान्नु त, ब्रुसलीलाई तान्नु त,
ब्रुसली ल हजुर दाइ ल।
ब्रुसली ओके भाइ। अँ हुन्छ, तल बस्नु, पछि म उ गर्छु।
मेरो दाजुभाइ सोल्टीहरू त सबै हाम्रो माइला दादाको त बिग फ्यान पो रहेछ त है।
अँ हजुर हजुर, म जहाँसुकै जान्छु नि त।
यहीँ पो देख्छु मैले सबैजनालाई।
ब्रुसली यता हुनुहुन्छ।
ए बाबु आऊ माथि भाइ। यता आउँदैन त भाइ त।
ल ब्रुसली आउनुभयो,
ल आउनुभयो आउनुभयो, ल welcome छ है ब्रुसली।
Welcome छ ब्रुसलीजी, welcome छ।
नमस्कार नमस्कार सबैजनालाई।
हेलो हेलो भाइ।